नमस्कार, म सुशील भक्त माथेमा। हाल म नेपाल कलेज अफ म्यानेजमेन्ट काठमाडौँ युनिभर्सिटीसँग एफिलिएटेड कलेजमा प्राचार्यको रूपमा कार्यरत छु। र एज अ प्रिन्सिपल भन्नै पर्दाखेरि नेपाल कलेज अफ म्यानेजमेन्ट एउटा ट्रस्टको रूपमा स्थापना भएको हो। यो चाहिँ it's a non profit oriented organization हो। त्यस कारणले गर्दाखेरि अब यहाँ पढाइको बारे पनि कुरा गर्नु पर्दाखेरि एउटा वान अफ the best कलेजको रूपमा भन्नुपर्छ। I am telling not simply because as a principal of this college, but in reality it's like this. अब अरू भन्दै जाँदाखेरि काठमाडौँ युनिभर्सिटीमा एफिलिएट भएको नाताले यस कलेजमा ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन र ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट दुईवटा कक्षाहरू सञ्चालन हुन्छ। र ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसनमा we have a quota of 120 र बिएचएममा चाहिँ 40जना जति हाम्रो कोटा हो। र अब यहाँ प्रश्न हुनसक्छ, why we should be students of BBA and BHM भन्दाखेरि चाहिँ भेरी अनेस्टली भनेको चाहिँ बिबिए भनेको we are suppose to produce middle class level म्यानेजर्सहरू हो। बिएचएम भनेको चाहिँ हस्पिटालिटी केस भएकोले चाहिँ they are sellable in hospitality sectors like हस्पिटल्सहरू भयो, होटेल्सहरू भयो, इभन हस्पिटल्स, होटेल्स र आर्मी, पुलिस जहाँ पनि हस्पिटालिटीको एकदम महत्त्व बढ्ने भएकोले आजकल चाहिँ there is a big demand of BHM as compare to BBA, no doubt to say that. तर बिबिए भनेको चाहिँ मिडल क्लास म्यानेजर्सहरूलाई प्रड्युस गर्ने भएको कारणले गर्दाखेरि नेपालमा अहिले बिस्तारै बिस्तारै प्राइभेट सेक्टर्सहरू, पब्लिक सेक्टर्सहरूको बिजनेस बिस्तारै बिस्तारै ग्रो भइरहेको देखिन्छ। आफ्टर कोरोना एन्ड अर्थक्वेक पछि चाहिँ एउटा स्ल्याक भएको थियो, तर अहिले it's grooming स्टेजमा भएकोले there is a big demand of middle class managers, and I just would like to assure that the product of Nepal College of Management आजसम्म पनि सम्पूर्ण विद्यार्थीहरू इम्प्लोइडै देखिन्छन् र कोही कोही त they are doing their own business also. बिएचएमको बारे कुरा गर्ने हो भने यस कलेजबाट उत्पादन भएका स्टुडेन्ट्सहरू they are really spread all over in the world. Myself, when I was in Australia, I met about 19 graduates from Nepal College of Management working in different sectors, especially in hotel sector I have seen. त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल कलेज अफ म्यानेजमेन्ट चाहिँ एउटा राम्रो कलेजहरू मध्येमा एउटा कन्सिडर गर्न सकिन्छ। काठमाडौँ युनिभर्सिटीले एफिलिएसनमा नेपाल अधिराज्यभरमा जम्मा 3वटा ठाउँमा मात्र बिबिएको सञ्चालन गरेको छ। यो अरू युनिभर्सिटी जस्तो यो त मसरुम रूपमा चाहिँ स्प्रेड आउट भएको छैन। There are only 3 colleges. एउटा कुसोमै भयो, काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा उहाँ आफूले चलाउनुहुन्छ त्यो चाहिँ। अर्को एउटा चाहिँ नेपाल कलेज अफ म्यानेजमेन्ट र लिटल एन्जल्स भन्नेमा दिएको छ। तर फरक के छ भने नेपाल कलेज अफ म्यानेजमेन्ट चाहिँ ट्रस्ट ओरिएन्टेड ट्रस्ट भयो, त्यस कारण we are very much service oriented rather than profit oriented भयो। अब लिटल एन्जलको बारेमा मलाई त्यो ज्ञान त छैन, तर as compare to other universities भन्न त मिल्दैन, तर काठमाडौँ युनिभर्सिटीको सिलेबसहरू, टेक्स्ट बुक्सहरू सबै हेर्दाखेरि it's very much comparable to the world wide recognize युनिभर्सिटीसँग छ। There is no doubt to say about this. यो किसिमबाट राम्रै देखिन्छ। र शिक्षाको स्तरमा हेर्ने हो भने पनि टेक्स्ट बुकदेखि लिएर परीक्षासम्म पनि एकदमै साइन्टिफिक एन्ड सिस्टमेटिक रूपमै लिएको देखिन्छ। त्यसकारण I recommend the students who have just waiting for +2, at the time of selecting college you must be very conscious because your future totally depends on your SWOT analysis. So you are supposed to have a SWOT analysis, then only select the college. त्यो मध्येमा so far I think Nepal College of Management could be one of them. After +2 तपाईँहरूले बिबिए पढ्ने निर्णय गर्नुभएको भयो भने र नेपाल कलेज अफ म्यानेजमेन्ट अथवा काठमाडौँ युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरूमा बिबिए अथवा बिएचएम पढ्ने हो भने यहाँलाई जानकारीको लागि मेरो अनुभवमा सबै विद्यार्थीहरू कक्षा 12 को रिजल्ट कुरेर बस्ने र they are suppose to get admission only after the result of +2। तर काठमाडौँ युनिभर्सिटीको सन्दर्भमा चाहिँ 12 क्लास कक्षाको परीक्षा सकेको केही हप्ता, एक दुई हप्तामा नै यसले एडमिसन कल गर्छ। त्यो बारे यसले चनाखो हुनु पर्यो, पत्र पत्रिका हेर्नु पर्यो र कक्षा सुरु पनि +2 को रिजल्ट हुनुभन्दा नै अगाडि कक्षा सुरु हुन्छ। यसको मुख्य उद्देश्य चाहिँ तपाईँहरूको जुन 4 वर्षको बिबिए कोर्स छ एक्ज्याक्टली बाई 4 इयर्स कम्प्लिट गर्नको लागि हामीले 12 को परीक्षा कुर्नुभन्दा अगाडि नै हामीले एडमिसन प्रोसिडियर सुरु गर्छौँ।
त्यो चाहिँ एउटा जानकारी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। नेपाल कलेज अफ म्यानेजमेन्टै किन छान्नुपर्छ भन्ने विषय लिँदाखेरि चाहिँ विभिन्न कलेजहरूसँग तुलना गर्ने हो भने नेपाल कलेज अफ म्यानेजमेन्टको फी स्ट्रक्चरमा पनि हामी जान सक्छौँ र म एउटा यस्तो ग्यारेन्टी जस्तो लिन सक्छु कि यो स्ट्यान्डर्ड एजुकेसनमा नेपाल कलेजमा fee structure is very low जस्तो लाग्छ र we do have lots of scholarships, जस्तै कि हाम्रो इन्टेलिजेन्स स्कलरसिप प्रशस्त मात्रामै छन्। If you score 4 out of 4, if you score only 3.7, you are supposed to have 100% scholarship छ। त्यसको बिसाइड्स काठमाडौँ युनिभर्सिटीले दिएको स्कलरसिपहरूमध्येमा गरिब तथा ज्यानदारहरूलाई पनि हरेक वर्ष दिइन्छ। त्यसमा कुनै लिमिट छैन। It can be any numbers. If you got through the interview, any number can have scholarship. एउटा अर्को भन्ने भने पढाइको स्तरमा पनि अरू विश्वविद्यालयहरूभन्दा काठमाडौँ युनिभर्सिटीको स्तर चाहिँ अलि निकै नै राम्रो देख्ने भएकोले I just can recommend. अब डिसिजन is yours, निर्णय तपाईँहरूको हो, तर एज अ प्रिन्सिपल भनौँ, एज अ गार्जियनको रूपमा हेर्ने हो भने I just can recommend to be a student of Nepal College of Management. अब specially as a principal of NCM चाहिँ it's a message to the plus two students, be sincere in study, because if your base is not strong, you never can go ahead. There's always a problem, possibility of having a problem in your growth and development. So I just would like to request, be sincere in your study, be confident, and wish you all the best for your good result.